हेलो नमस्ते। आज चाहिँ म हजुरहरूलाई यो काजुसँग सम्बन्धित भिडियो लिएर उपस्थित भइसकेको छु। आजको यो भिडियोमा चाहिँ मैले हजुरहरूलाई नेपालमा काजु खेतीको सम्भावना कतिको छ भन्ने बारेमा चाहिँ जानकारी दिनको लागि उपस्थित भइसकेको छु हैन। भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला र आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है त। काजु खेती चाहिँ विशेष गरेर गर्मी मौसममा हुने भएको कारणले, गर्मी मौसम भन्नाले चाहिँ गर्मी इलाकामा हुने भएको कारणले चाहिँ नेपालमा पनि तराई क्षेत्रमा काजुहरू राम्रोसँग यसलाई चाहिँ खेती गर्न चाहिँ सकिन्छ। तर यसको खासै पनि नेपालमा उच्च स्तरले चाहिँ यसको उत्पादन नभएको कारणले चाहिँ यसको सम्भावना भए तापनि काजु खेतीहरू भएको चाहिँ पाइँदैन। परम्परागत रूपमा यो काजु खेती गर्ने चलन नेपालमा चाहिँ एकदमै कम भएको पाइन्छ। यो विशेष गरेर यो चाहिँ इन्डियामा हैन धेरै मात्रामा काजुको उत्पादन हुने गरेको पाइन्छ र नेपालमा पनि हैन दक्ष र यो काजुसँग सम्बन्धित कृषि जेटीहरूसँग हैन परामर्श लिएर राम्रोसँग यसको खेती गर्न सकेकोमा चाहिँ उत्पादन दिन्छ जस्तो लाग्छ। यो चाहिँ 4-5 वर्षको बिरुवाबाट चाहिँ यसले उत्पादन सुरु गर्छ हैन। यो अहिले पछाडि देखिरहनु भएको छ, यो 4-5 वर्षको काजुको बोट हो है। यो चाहिँ हैन यसले पनि यहाँ फुल्न सुरु गरिसकेको छ। ल हेर्नुहोस्, एकदमै पातलो भए पनि यसले चाहिँ कोपिलाहरू लागिसकेको छ, फुल्न सुरु गरिसकेको छ हैन। माथि माथि पनि पातलो पातलो फुलिरहेको छ। र यो चाहिँ 7-8 वर्षको यो काजुको रुख हो। यसले चाहिँ मजाले फुलहरू चाहिँ फुल्ने बेला भइसकेको छ र यसले चाहिँ हैन कोपिलाहरू लागिसकेको छ। धेरैभन्दा धेरै कोपिलाहरू देख्न सक्छौँ र राम्रै छ। तर बिचबिचमा चाहिँ यसको पनि रोगहरू लाग्दो रहेछ हैन। बिचबिचमा आफै हाँगाहरूमा चाहिँ सुक्ने हैन र यो पातहरू डढ्ने किसिमको रोगहरू चाहिँ यहाँ मैले देखिरहेको छु। त्यसैले कृषिमा चाहिँ हजुरले काजुको सम्भावना देखेर नेपालमा काजु खेती गर्न मनसाय बनाइराख्नु भएको छ, चाहना गरिरहनु भएको छ भने चाहिँ यो काजुसँग सम्बन्धित जेटिएसँग हैन कृषि विज्ञहरूसँग चाहिँ सल्लाह सुझाव लिएर मात्र यो काजु खेती गर्नुहोला, नत्र भने चाहिँ यो काजु खेती एकदमै कम मात्रामा गरेको पाइन्छ र परम्परागत रूपमा नेपालमा चाहिँ यो काजु खेती सुरु गरिएको पाइँदैन। त्यसैले म हजुरलाई चाहिँ कृषि विज्ञसँग जेटिएसँग सल्लाह गरेर मात्र काजु खेती सुरु गर्नुहोला। र काजुको चाहिँ यस्तो हुन्छ फुल, हेर्नुहोस् है, पिङ्क कलरको छ, ससानो हैन फुलिसकेको छ। र आजलाई चाहिँ यति नै भन्दै बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।